निर्वाचन प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गर्न आम नेपाली नागरिक, सम्पूर्ण मतदाता, उम्मेद्वार, राजनैतिक दलका नेता तथा कार्यकर्ता, निर्वाचनमा संलग्न निजामती कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक लगायतको उत्तिकै योगदान रहेको थियो। सबैभन्दा महत्त्वपूर्ण विषय, निर्वाचन पश्चात संविधानले सही बाटो समातेको छ। जेनजी जनआन्दोलन पश्चातको अवस्थाबाट संविधानलाई सही बाटोमा ल्याउन निर्वाचन अनिवार्य थियो, जुन सम्पन्न भइसकेको छ। निर्वाचित सरकारलाई जिम्मेवारी सुम्पँदै गर्दा मेरो कार्यकाल 6 महिनाभन्दा केही बढीमा मेरो नेतृत्वमा मन्त्रालयबाट भएका मुख्य मुख्य कार्यहरूलाई लिपिबद्ध गरी मन्त्रालयको सम्पत्ति र संस्थागत अभिलेखको रूपमा हस्तान्तरण गरेको छु। यस अवधिमा जेनजी जनआन्दोलनका घाइतेहरूको उपचार र राहत व्यवस्थापन, सेवा प्रवाहमा सुधार, कानुनी तथा प्रशासनिक सुधार, सुरक्षा निकायको सुदृढीकरण, विपद व्यवस्थापन तथा अन्तर संस्थागत समन्वय जस्ता क्षेत्रमा विभिन्न महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका छन्, जसलाई विभिन्न क्लस्टरमा विभाजन गरी प्रस्तुत गरेको छु। जेनजी जनआन्दोलन र राहतसँग सम्बन्धित विषयवस्तु यस प्रकार छन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको नागरिक सरकारले उक्त आन्दोलनलाई जनआन्दोलनको रूपमा आत्मसात गरी जेनजी पुस्तासँग सम्झौता गरी सम्झौता पूर्व र सम्झौता पश्चात आन्दोलनका मागहरू पूरा गर्न लागि परेको थियो। आन्दोलनमा शहादत प्राप्त गरेका सुशासन योद्धा तथा अमर प्रहरीहरूलाई शहीद घोषणा, शहीद परिवारलाई राहत प्रदान, घाइतेलाई उपचार, राहत आदिको लागि आवश्यकता अनुसार मन्त्री परिषदबाट निर्णय गराई काम गरिएको थियो। जेनजी जनआन्दोलनमा शहादत प्राप्त गरेका 42 सुशासन योद्धा र 3 प्रहरी अमर प्रहरीलाई शहीद घोषणा गरिएको छ भने आन्दोलनका घाइते 729 जनालाई तत्काल राहत र वैपरीत खर्च बापत रु 35,000का दरले वितरण भइसकेको छ। आन्दोलनमा घाइते 786 जनालाई घाइते परिचय पत्र वितरण गरी वर्गीकरणबाट अति गम्भीर, गम्भीर र मध्यम श्रेणीमा वर्गीकृत भएका 356 जना घाइतेहरूलाई मासिक जीविकोपार्जनको भत्ता वितरण सुरु भइसकेको छ।